रिसेन्टली साथीहरू कुरा गर्ने भने T20 world cup चाहिँ आजबाट सुरु भइसकेको छ, जुन चाहिँ वेस्ट इन्डिज र अमेरिकामा चाहिँ गेम भइरहेको छ। आजको पहिलो खेल उद्घाटन खेलमा चाहिँ युएसए र क्यानाडाको भएको थियो, जसमा चाहिँ युएसएले क्यानाडालाई चाहिँ 7 विकेटले पराजित गरेको छ। यसै गरी अब नेपालले पनि T20 world cup चाहिँ 10 वर्षपछि चाहिँ दोस्रो पटक T20 world cup खेलिरहेको छ। जुन 4 तारिक चाहिँ नेदरल्यान्डसँग चाहिँ पहिलो म्याच चाहिँ नेपालले खेल्नेछ। अब यस्तो अवस्थामा तपाईँ हामीलाई लाइभ क्रिकेट कहाँबाट हेर्ने भन्ने त खुल्दुली भइ नै रहेको छ, किनभने लाइभ चाहिँ क्रिकेट चाहिँ हामीले चाहिँ सजिलैसँग युट्युबहरूमा हेर्न पाइँदैन। सो हामीले चाहिँ आखिर टिभीमा चाहिँ आफ्नै परिवारसँग बसेर अथवा ल्यापटपबाट अथवा मोबाइलबाट हामीले कसरी हेर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ यो भिडियोमा ए टु जेड सिकाउनेछु। साथीहरू, त्योभन्दा पहिले मैले तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला, ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरू आजको मुख्य विषयवस्तुतिर है त। साथीहरू, यहाँनिर कुरा गरौँ, यदि तपाईँले चाहिँ अब T20 world cup चाहिँ हेर्न चाहनुहुन्छ टिभीबाट परिवारसँगै बसेर भने चाहिँ कहाँबाट T20 world cup चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ टिभीबाट, कुन च्यानलबाट भन्ने कुरा तपाईँलाई डाउट छ भने अब मैले तपाईँहरूलाई चाहिँ यहाँनिर भन्दैछु। अब तपाईँले यदि T20 world cup cricket चाहिँ तपाईँले हेर्न चाहनुहुन्छ टिभीबाट भने तपाईँले चाहिँ सजिलैसँग स्टार स्पोर्टबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, जुन चाहिँ इन्डियन च्यानल छ, जुन च्यानलले चाहिँ लाइभ स्ट्रिमिङको लागि चाहिँ अलरेडी चाहिँ पर्मिसन लिइसकेको छ, जुन चाहिँ तपाईँले चाहिँ नेपालमा पनि सजिलैसँग एभाइलेबल छ, जुन च्यानल चाहिँ तपाईँले चाहिँ नेपालमा पनि पाउनुहुन्छ। सो तपाईँले चाहिँ स्टार स्पोर्टबाट चाहिँ सजिलैसँग लाइभ चाहिँ क्रिकेट चाहिँ हेर्न सक्नुहुन्छ T20 world cup चाहिँ है त। अब हामीले कुरा गरौँ साथीहरू, ल्यापटपबाट यदि तपाईँले चाहिँ T20 world cup हेर्न चाहनुहुन्छ भने अब केबाट चाहिँ कसरी चाहिँ हेर्ने त ल्यापटप युजरले चाहिँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्दैछु है त। जस्ट यसको लागि सिम्पली आफ्नो ल्यापटपमा जानु होला, ल्यापटपमा क्रोम खोल्नु होला। क्रोम खोलिसकेपछि तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ आइसिसी टिभी है, icc.tv लेख्नुहोस्। जस्ट तपाईँले icc TV dot लेखिसकेपछि यहाँनिर सर्च गर्नु होला। सर्च गरेपछि तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, फर्स्ट अप्सन नै तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ आइसिसीको अफिसियल यहाँ चाहिँ पेज चाहिँ खुलेको छ। जस्ट तपाईँले चाहिँ यहाँनिर चाहिँ अफिसियल पेजलाई नै क्लिक गर्नु होला। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ यो आइसिसीको मेन पेज हो, जसबाट चाहिँ तपाईँले अब लाइभ हेर्न सक्नुहुन्छ सजिलैसँग आफ्नो ल्यापटपबाट। तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ गेमहरू, तर लाइभ आएको छैन, सो अहिले चाहिँ हेर्न सक्नुहुन्न। पछि जब लाइभ गेम आउँछ तपाईँले चाहिँ सजिलैसँग चाहिँ त्यसपछि ल्यापटपबाट सजिलैसँग यस्तो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। आफ्नै ल्यापटपबाट चाहिँ तपाईँले चाहिँ यो तरिका अपनाएर चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ है त साथीहरू। अब भने हामीले चाहिँ सिक्नेछौँ आखिर हामीले चाहिँ मोबाइलबाट चाहिँ कसरी हेर्न सकिन्छ जुन चाहिँ आइसिसी T20 world cup चाहिँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर सिकाउँदैछु है त। अब यदि तपाईँहरू फेसबुक युजर्स हुनुहुन्छ भने तपाईँले चाहिँ फेसबुकबाट पनि सजिलैसँग हेर्न सक्नुहुन्छ, तर यसमा चाहिँ के हुन्छ भने फेसबुकमा चाहिँ अलिकति क्वालिटी चाहिँ राम्रो आउँदैन। तर कसरी फेसबुकबाट हेर्न सकिन्छ अब म तपाईँहरूलाई चाहिँ सिकाउँदैछु है त। यसको लागि तपाईँले चाहिँ जस्ट आफ्नो फेसबुकलाई खोल्नु होला। फेसबुकलाई खोलिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, जस्ट यहाँनिर चाहिँ सर्च बक्स देख्दै हुनुहुन्छ, यहाँनिर तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तै कि मानिलिउँ यहाँनिर चाहिँ नेपाल भर्सेस नेदरल्यान्ड भनेर चाहिँ सर्च गर्नु होला, किनकि नेदरल्यान्डको चाहिँ छ होइन हाम्रो चाहिँ गेम चाहिँ। सो तपाईँले चाहिँ नेदरल्यान्ड भनेर चाहिँ सर्च गर्नु होला है, नेदरल्यान्ड यसरी चाहिँ सर्च गर्नुभयो भने जस्तै कि अहिले त गेम भएको छैन, गेम भइरहेको छ भने चाहिँ यहाँनिर चाहिँ तपाईँले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ, सजिलैसँग लाइभ आउँछ। तर एउटा कुरा फेरि पनि के भन्दैछु, तपाईँको क्वालिटी चाहिँ यहाँ चाहिँ राम्रो बेस्ट क्वालिटी चाहिँ यहाँबाट चाहिँ आउँदैन है। तपाईँले चाहिँ लाइभ चाहिँ पाउन सक्नुहुन्छ, तर बेस्ट क्वालिटी नआउन सक्छ र यहाँबाट चाहिँ केही डिस्टर्बहरू पनि हुन्छ, राम्रो तरिकाले चाहिँ हेर्न चाहिँ अलिक गाह्रो हुन्छ। अब मैले तपाईँहरूलाई चाहिँ मोबाइलबाट सजिलैसँग हामीले चाहिँ कसरी हेर्ने भन्ने कुरा अर्को तरिका चाहिँ सिकाउन गइरहेको छु है त। साथीहरू, यसको लागि तपाईँहरू सिम्पली आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईँहरूलाई यहाँनिर प्ले स्टोरमा लगेर जान्छु। जस्ट तपाईँले चाहिँ प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएपछि तपाईँले चाहिँ क्रिकेट लाइट टिभी 2024लाई चाहिँ सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईँले चाहिँ इन्स्टल गर्नुपर्छ। यसलाई इन्स्टल गर्नु भएको छैन भने इन्स्टल गर्नुहोस्, यदि गर्नु भइसकेको छ र तपाईँको अपडेटमा आइरहेछ भने अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि तपाईँले चाहिँ जस्ट ओपन गरिदिनु होला है त। तपाईँले ओपन गरिदिनु होला। ओपन गर्ने बित्तिकै अब यहाँनिर मेरो स्क्रिन देखिँदैन, यहाँनिर चाहिँ यो चाहिँ एलाउड छैन है, तपाईँहरूलाई चाहिँ स्क्रिन रेकर्ड एलाउड छैन। अब जस्ट मैले चाहिँ यहाँनिर चाहिँ अब जुन चाहिँ क्यानाडा भर्सेस जुन युएसएको गेम भएको थियो यो अलरेडी यहाँनिर दिइराखेको छ होइन। त्यसपछि चाहिँ अब पिएनजी भर्सेस वेस्ट इन्डिजको चाहिँ गेम हुनेवाला छ, यो पनि दिइरहेको छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। जस्ट मैले तपाईँहरूलाई चाहिँ यो भइसकेको भिडियोलाई चाहिँ यहाँनिर क्लिक गरेर देखाउँदैछु। अब त्योभन्दा पहिले चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूले चाहिँ यहाँबाट सजिलैसँग हेर्न चाहनुहुन्छ भने चाहिँ एउटा कुरा चाहिँ तपाईँहरूले चाहिँ काम गर्नुपर्छ। त्यो काम चाहिँ के हो मैले तपाईँहरूलाई भन्दिनँ, किनभने यहाँनिर भने तपाईहरुलाई जस्तै कि मैले चाहिँ यहाँ नै लाइभ देखाएर चाहिँ मैले यो यो गर्नुपर्छ भनेर सिकाएँ भने मलाई चाहिँ कपिराइट स्ट्राइक आउँछ। सो यो चाहिँ एलाउड छैन। सो त्यही भएर तपाईहरुले बुझ्नु होला, मैले तपाईहरुलाई चाहिँ हिन्ट्स दिनेछु कुनै पनि कुरालाई चाहिँ जुन नचलेको, जुन ब्यान्ड गरिएको चिजलाई चाहिँ एक्सेस गर्नुको लागि के युज गर्नुपर्छ, के प्रयोग गर्नुपर्छ त्यो चाहिँ तपाईलाई थाहा होला हैन। त्यो जस्ट प्रयोग गरेर चाहिँ तपाईले चाहिँ यो एपलाई चाहिँ युज गर्नु होला। त्यसपछि तपाईले चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ, मैले तपाईहरुको माझमा चाहिँ देखाइरहेको छु। यहाँबाट यसरी क्लिक गरेर जुन गेम भइरहेको छ भने चाहिँ तपाईले चाहिँ सजिलैसँग भइरहेको गेम पनि यहाँबाट लाइभ हेर्न सक्नुहुन्छ है त साथीहरु। र साथीहरु जाँदा चाहिँ एउटा कुरा भन्न चाहन्छु, यदि तपाईले चाहिँ स्टार स्पोर्ट टिभीबाट हेर्दा हेर्दै समस्या आउँछ, तपाईले चाहिँ मजाले हेर्न चाहनुहुन्छ भने नेपालबाटै सजिलोसँग तपाईले चाहिँ डिसम फाइबरनेट को माध्यमबाट चाहिँ तपाईले चाहिँ पर्चेज गरेर यो वर्ल्ड कप खेल भइन्जेल चाहिँ केही पर्चेज गरेर चाहिँ तपाईले चाहिँ केही रकम तिरेर चाहिँ सजिलैसँग डिसम फाइबरनेटबाट पनि हेर्न सक्नुहुन्छ है त साथीहरु।